सुवेदीज्यू, आदरणीय कीर्तिपुरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, न्यायप्रेमी सम्पूर्ण नागरिकहरू, हामी राजमानज्यूको काम यति बेला उहाँका लागि मत मागिरहेको बेला अगाडिपट्टि सडक, यो उहाँको स्टन्ट होइन, यो उहाँको काम, यो उहाँको प्रवृत्ति हो, यो उहाँको पहिचान हो। अहिले यहाँ कीर्तिपुरमा काकाली पर्ला मेयर पदको लागि र म उठाउला भनेर, चुनावमा उम्मेद्वार बनाउला भनेर उहाँले दशकौंदेखि यो काम गर्दै आउनुभएको होइन। अगाडि मैले बोलिरहँदा पनि यति बेला उहाँ सडक सफा नै गरिरहनु भएको छ। अहिले कीर्तिपुरवासीहरूले दशकौंदेखि काम देख्न सकेनन् भने साँच्चै इमान्दारीपूर्वक देश र जनताका लागि, समाजका लागि, यो कीर्तिपुरको स्वच्छताका लागि, यहाँको संस्कृति र सभ्यताका लागि उहाँले दशकौंदेखि लडिरहनु भएको यो कीर्तिपुरवासीका आँखाले देख्दैन भने कीर्तिपुरवासीहरूले आँखा फुटाइदिए हुन्छ। तपाईँहरूको आँखा कुनै काम हुने छैन। तपाईँहरूको आँखा उहाँको यो काम देख्न नसक्ने छ। दलका मात्रै नेतालाई तपाईँ कीर्तिपुरवासीहरूले हेर्नुहुन्छ भने तपाईँका आँखामा सेकुवालाई झिरले घोचे जस्तो घोचेर फुटाइदिए हुन्छ। किनकि तपाईँको कीर्तिपुरप्रति प्रेम, कीर्तिपुरको सभ्यता र संस्कृतिप्रतिको तपाईँको लगाव छैन र देश लुट्ने दल र नेताहरूप्रति मात्रै तपाईँहरू सती गइरहनु भएको छ भन्ने पुष्टि हुन्छ। हामी राजमान मानवज्यूको पक्षमा यत्तिकै उभिएका छैनौँ। राजमान मानवज्यू सम्पूर्ण नेपाली जनताको शक्तिको बलको सङ्केतक हो। उहाँ त्यसको उपमा हो, उहाँ उदाहरण हो, जसले बिना कुनै स्वार्थ यति लामो समयदेखि कसैबाट केही पनि नलिकन एक्लै एक्लै एउटा व्यक्ति स्वयंमा व्यक्ति मात्र होइन, आन्दोलन भएर, चेतनाको लहर भएर एउटा व्यक्तिले पनि कसरी जनतामा साँच्चै स्वच्छताका लागि, सभ्यता संस्कृतिका लागि, एकताका लागि पनि पार्टीहरूले भन्दा ठुलो वेब सिर्जना गर्न सक्छन् भन्ने कुराको उदाहरण हो। हामी राजमान मानवज्यूलाई यहाँ कीर्तिपुरका लागि मात्र होइन, कीर्तिपुरको कुनै एउटा जाति, समुदाय, भाषिक वर्ग आदिको मात्र होइन, साँच्चै जनताको साँचो प्रतिनिधि, जनताको साँचो एउटा आवाजको रूपमा हेरिरहेका छौँ। धेरै सञ्चारकर्मी कि उहाँका सम्बन्धमा जति सक्नुभयो त्यो प्रसारित गर्नुभयो। हामीले यहाँ वडा वडामा, टोल टोलमा, गाउँ गाउँमा प्रवेश गरेर उहाँका बारेमा बुझेर मात्रै, उहाँको बारेमा थाहा पाएर मात्रै, उहाँको शक्तिबाट, उहाँको चेतनाबाट देशलाई अरू अरू ठाउँका तालिकाहरूमा पनि उदाहरणको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने बुझेर मात्रै उहाँको समर्थनमा, उहाँको माध्यमबाट साँचो कीर्तिपुरको जनताको बलको पक्षमा हामी उभिएका हौँ। यति बेला देशैभरि राजमान मानवज्यूहरूको आवश्यकता छ। उहाँले यस पूर्व पनि नेतृत्व नै गर्नुभएको हो। नेता भनेको सडकमा आएर यसरी भाषण गरेर कराएर मात्रै हुँदैन। नेता भनेको भोट माग्दै हिँडेर मात्रै हुँदैन। नेता भनेको पदमा पुगेर मात्रै हुँदैन। एउटा एउटा क्षेत्रमा आफ्नो दृष्टिकोण लिएर सधैँभरि लागिरहने र अरू नागरिकहरूलाई पनि यसो गर्नु पर्दो रहेछ भन्ने शिक्षा दिने।
यस बाटोमा अघि बढ्ने बाटो देखाउने व्यक्ति हो राजमान मानवज्यूलाई। कतिपय मान्छेहरूले उहाँ राजनीतिक मान्छे होइन, राजनीति चाहिँ गर्न सक्नु होला कि नहोला भनेर गर्नुभएको टिप्पणी पनि मैले सुने। नेपाललाई चाहिएको खिचातानी गर्ने, षड्यन्त्र गर्ने, जालझेल गर्ने, ढुङ्गाफोडा गर्ने राजनीतिक मान्छेहरू होइन। यस्तो राजमान मानवज्यू जस्तो मान्छे चाहिए।
उता ब्यानर आयो, त्यो ब्यानर आयो कि अलि उता।
सम्पूर्ण कीर्तिपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई हामी मेयर हर्क साम्पाङको टिमबाट म चाहिँ प्रतिनिधित्व गरेर आएको छु र विशेष गरेर तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने तपाईँहरूलाई यो ग्रेट अपर्च्युनिटी हो। जसरी धरानमा मेयर हर्क साम्पाङले जुन रिभोल्युसनरी अथवा श्रमको क्रान्ति गर्नुभयो, त्यही क्रान्ति गर्नको निम्ति, सरसफाइको क्रान्ति गर्नको निम्ति, विकास र समृद्धिको क्रान्ति गर्नको निम्ति राजमान मानवलाई छोराछोरी चुनाव चिन्हमा भोट गरेर, मतदान गरेर तपाईँले अत्याधिक बहुमत दिएर त्यही गराउनको निम्ति हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले राजमान मानवलाई अर्को हर्क साम्पाङ, अर्को बालेन शाह, अर्को गोपी हमाल, गोपाल हमाल बनाउनु पर्ने जिम्मा तपाईँहरूको हो। अर्को कुरा, सधैँभरि पार्टी जित्ने, जनता हार्ने परिपाटीको अन्त तपाईँहरूले गर्नुपर्छ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ, आज हामी चाहिँ हाम्रो नागरिक अथवा हामी नागरिक अथवा हामी जनता जहिले पनि पार्टीको झोले भयौँ, पार्टीको कार्यकर्ता भयौँ, यो पटक चाहिँ हामी स्वतन्त्र नागरिक हौँ, स्वतन्त्र जनता हौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले स्वतन्त्र नागरिक भएर हाम्रो स्वतन्त्र साझा समाजसेवी, हाम्रो अब भावी हुने कीर्तिपुर नगरपालिकाको मेयरमा बस्नुहुने राजमान मानवलाई भोट गरौँ। अर्को कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, हामी यो अभियानमा लागेको छौँ। हाम्रो दुईजना पूर्व वक्ताले भनिसक्नु भएको छ कि स्थानीय तहमा मूलत स्वतन्त्र व्यक्ति जित्नुपर्छ र दलविहीन मानिसले जित्नुपर्छ र त्यस्तो व्यक्तिले मात्र विकास गर्न सक्छ भनेर म तपाईँहरूलाई। अर्को कुरा गएर चाहिँ हामी कुनै पनि कीर्तिपुरमा चाहिँ हामी कङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग, रासपासँग, आप्रवासँग र अरू कुनै पनि अन्य पार्टीसँग प्रतिस्पर्धा गर्नु आएको होइन। हामी चाहिँ यहाँको दलालहरूसँग, यहाँको भ्रष्टाचारीहरूसँग, यहाँको अत्याचारीहरूसँग प्रतिस्पर्धा गर्नु आएको। त्यस कारणले गर्दाखेरि हामीले यो पटक चाहिँ हामी कुनै पनि कांग्रेस र कम्युनिस्ट एमाले हामीलाई भन्नु छैन। हामीले धेरै वर्षदेखि हेर्दै आयौँ, उहाँहरूको काम हामीले देख्दै आयौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सम्पूर्ण नागरिकहरूले चाहिँ हाम्रो स्वतन्त्र साझा उम्मेदवार राजमान मानवलाई भोट दिन आउन पनि हार्दिक अनुरोध गर्दछु। तेस्रो कुरा चाहिँ म अन्तिममा चाहिँ के बताउन चाहन्छु भन्दाखेरि चाहिँ विशेष गरेर पार्टीहरूले पैसा बाँड्छ, मासु बाँड्छ, रक्सी बाँड्छ, विभिन्न कुरा बाँड्छ भनेको हामी सुन्छौँ। अब निर्वाचन छँदैछ, तर पनि म के भन्न चाहन्छु भन्दाखेरि त्यो गर्नु पाइँदैन। तर गरिहालेको खण्डमा तपाईँ जति पनि हाम्रो आवाजलाई सुनिरहनु भएको छ, जति पनि देश विदेशमा तपाईँले हेरिरहनु भएको छ अथवा यहाँको बासिन्दा तपाईँहरू हुनुहुन्छ भने म चाहिँ के भन्छु भने।
सुनिश्चित देखेका छौँ। आदरणीय सम्पूर्ण कीर्तिपुरवासीहरूले राजमान महर्जनज्यूलाई छोराछोरी केटाकेटी चुनाव चिन्हमा अत्यधिक मतले विजयी गराई एउटा नयाँ इतिहास सिर्जना गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आज देशले परिवर्तन खोजेको छ, देशले आज विकल्प खोजेको छ। अब हामी देशको यो अवस्थालाई टुलु टुलु हेरेर बस्न सक्दैनौँ। परिवर्तनको रूपरेखा तयार गर्नको लागि अब हामी हरेक व्यक्तिहरूले परिवर्तित हुनुपर्दछ, आफ्नो मतलाई परिवर्तन गर्नुपर्दछ। राजमान महर्जनज्यूलाई नै मत किन भन्ने सन्दर्भमा हामी सम्पूर्ण नागरिकहरूले बुझ्नु जरुरत छ। मैले अघि पनि भने, यो देशमा आज तलदेखि माथिसम्म राजनीति, राजनीति, राजनीति अनि लाखौं व्यक्तिहरूलाई चाहिँ कार्यकर्ता बनाउने, तलदेखि माथिसम्म राजनीतिक रङ लगाउने, जसले केन्द्रीय स्तरमादेखि तलको स्तरमा, स्थानीय स्तरमा समेत एउटा सिन्डिकेट कायम गर्ने र थोरै व्यक्तिहरू चाहिँ राजा भएर आज शासन सञ्चालन गर्ने जुन परिपाटी छ, त्यसलाई हामीले तोड्नको लागि स्थानीय निकाय गैर दलीय र स्वतन्त्र बनाउनु पर्दछ। लगायतका विभिन्न हाम्रा माग र एजेन्डाहरू छन्। राजमान मानवज्यूका विभिन्न एजेन्डाहरू छन्, त्यो उहाँले प्रकाश पनि पार्नुहुनेछ। यसै क्रममा हामीसँग वरिष्ठ अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। यो देशको लागि चिन्तन गर्ने, राष्ट्रको लागि चिन्तन गर्ने, राष्ट्रियताको लागि चिन्तन गर्ने र यो देशमा नयाँ खालको व्यवस्था हामीले अब ल्याउनु पर्दछ। योभन्दा पनि उन्नत खालको चाहिँ लोकतन्त्र, उन्नत खालको प्रजातन्त्र यो मुलुकमा ल्याउनु पर्दछ। अब आज यो देशमा जसरी सीमित राजनीतिक दल र सीमित राजनीतिक नेताहरूले समग्र शक्ति र जनताको अधिकारलाई चाहिँ आफूमा केन्द्रित गरेका छन्, अब जनताको अधिकार जनतालाई फर्काउनु पर्दछ। अब नेता राजा हुने होइन, जनता राजा हुने व्यवस्था हामीले यो देशमा ल्याउनु पर्दछ। अहिलेको प्रणालीलाई अझ राम्रो प्रणाली ल्याउनु भनेर लगातार वकालत गर्दै आइराख्नुभएका प्रखर वक्ता स्वागत नेपालज्यूलाई समेत म आफ्ना भनाइहरू राख्न हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय राजमान मानवजी आउँदै हुनुहुन्छ। यो नै उहाँको नेतृत्वदायी व्यक्तित्व हो। नेता भनेको मैले अघि भनिहालेँ कि यसरी कराउने ढुङ्गामुढा गर्ने मान्छेहरूले नेता भनेर बुझ्ने गरेका छन्, तर अब साँचो नेता भनेको सहर बनाउने, गाउँ बनाउने, टोल बनाउने, यसरी स्वच्छ सफा हराभरा राख्ने, सबैलाई आफ्नै मान्छे हो भनेर ठान्ने राजमान मानव जस्ता मान्छेहरू नेता हुन्। अब कीर्तिपुरले यो स्थापित गर्नेछ, देशैभरि उदाहरणका लागि प्रस्तुत हुनेछ उहाँको नेतृत्वदायी व्यक्तित्व। अर्को विनम्रतापूर्वक निवेदन गर्छु, कृपया कीर्तिपुरवासीहरू, अहिले देखिएको छ धेरै ठाउँमा जनताले जिताएका मान्छेहरू आफ्नो काम लिएर पालिकामा पुग्दा मेयरलाई भेट्न नपाउने, आफ्नो काम लिएर पुग्दा एकपटक पनि कुरा नसुनिदिने, मेयर भइसकेपछि पालिकाको अध्यक्ष भइसकेपछि पार्टीको च्यानल मार्फत जानुपर्ने यस्तो खालको स्थितिमा तपाईँ कीर्तिपुरवासीहरूले उहाँको कुनै पार्टीको सचिवालय हुने छैन, उहाँलाई भेट्नका लागि पार्टीका मान्छेहरू मार्फत जानुपर्ने छैन, तपाईँको सोझो सम्पर्क हुनेछ। त्यसैले राजमान मानवज्यू हाम्रो आफ्नो घर दैलाको, आफ्नै परिवारको, आफूले सोझो भेट्न सक्ने मेयर हुनुहुनेछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि राजमान मानवज्यू मार्फत उहाँलाई यो पालिकाको मात्र होइन, देशैभरिको चेतनाका लागि एउटा चेतनाको लहर र परिवर्तनको सङ्केतको रूपमा हामीले पाउनेछौँ, विजयी गराउनेछौँ। र अर्को यहाँसँग म विनम्रतापूर्वक यो जानकारी गराउँछु कि उहाँलाई अहिले धेरै दलहरूले समर्थन गरिसकेका छन्। योभन्दा पहिला चुनाव जित्ने दलका प्रतिनिधि, जनप्रतिनिधिहरूले उहाँलाई समर्थन गरिसकेका छन्। कांग्रेस पनि, एमाले पनि, माओवादी पनि, राप्रपा पनि, जसपा पनि, लोसपा पनि औपचारिक रूपमा राष्ट्रपाले त यसअघि नै कार्यक्रममा आएर उहाँलाई शुभकामना पनि दिइसकेको छ। हाम्रै चुनाव चिन्हमा लड्नु भनेर भनेको पनि थियो, तर पनि उहाँले स्वतन्त्र रूपमा जुनसुकै चुनाव लिए पनि हाम्रो समर्थन छ। यसअघि रासोपाका काठमाडौँ जिल्ला सभापतिले पनि यही कीर्तिपुरको कार्यक्रममा आएर मित्रता जनाइसक्नु भएको छ। एमाले, कांग्रेस, माओवादी लगायतबाट जितेका र यस पूर्व नजितेका अरू विभिन्न पार्टी कमिटीका, यहाँका वडा कमिटीका, पालिका कमिटीका दाई व्यक्तित्वहरूले पनि उहाँलाई शुभकामना दिइसक्नु भएको छ। त्यसैले राजमान मानवज्यू अथवा कीर्तिपुरवासीहरूको प्रतिनिधि, जनताको प्रतिनिधि, साथै दलले दिएको होइन, जनताले दिएको उदाहरणको एउटा चुनावको जनताको तर्फबाट उभिएको मार्फत हाम्रो एउटा वारिस उहाँले चुनाव व्यवहारमा जितिसक्नु भएको छ। हामीले पहिला पनि भनेका छौँ आँकडा अनुसार, तथ्याङ्क अनुसार कि यो पटक कीर्तिपुरमा यहाँ खसेको सदर मतको 70% मत उहाँले प्राप्त गर्नुहुनेछ। यो देखिसकेको छ तथ्याङ्कबाट, किनकि अरू दलहरूले पनि उहाँलाई समर्थन गरिसकेका छन् र हाम्रो यो जनताको विजय कीर्तिपुरबाट देशैभरिका लागि उदाहरणका रूपमा सुरु हुँदैछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले यसलाई सभ्य बनाऊ, भव्य बनाऊ, सुसंस्कृत बनाऊ। हामी सबै प्रकारका आचार संहिताहरू पालना गर्दै कुनै पनि दलहरूले यस पूर्व निर्वाचनमा विकृत ढङ्गले गर्ने गरेका गतिविधिहरूलाई परास्त गर्दै राम्रो ढङ्गले सही परिणाम जनताको पक्षमा ल्याउन सफल हुनेछौँ। राजमान मानवज्यू, यहाँलाई हार्दिक अग्रिम बधाई ज्ञापन गर्न चाहन्छु, कीर्तिपुरवासीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र विनम्रतापूर्वक पुनः अब चुनाव चिन्ह यस पूर्व नै अरू दलहरूको प्रचारित भइसकेको छ। अहिले जनताको चुनाव चिन्ह भनेको छोरा छोरी रहेको छ। एउटी सानी छोरी, एउटा सानो छोरा। तपाईँ हामीले यो कीर्तिपुर, यो पृथ्वी हामीले हाम्रा पुर्खाहरूबाट लिएको उधारो होइन, हामीले हाम्रा भविष्यहरूलाई बुझाउनु पर्ने नासो हो। यो कीर्तिपुर हाम्रा छोराछोरीहरूका लागि साँच्चै सभ्य, सुसंस्कृत, स्वस्थ हस्तान्तरण गर्नुपर्नेछ। हामीले फोहोर कीर्तिपुर बनाएर, हामीले असभ्य कीर्तिपुर, असंस्कृत कीर्तिपुर छोडेर हाम्रा छोराछोरीहरूलाई गयौँ भने हामीलाई पाप लाग्नेछ। यसैले चुनाव चिन्हको सङ्केतक छोराछोरी भनेको, छोराछोरी चुनाव चिन्ह भनेको तपाईँको छोराछोरीको लागि सुनिश्चित र राम्रो कीर्तिपुरको भविष्य हुनेछ। यो भविष्यको सङ्केतक हो छोराछोरी चुनाव चिन्ह। तपाईँले आफ्नो लागि भोट हाल्दै हुनुहुने छैन, तपाईँले छोराछोरीका लागि भोट हाल्नुहुनेछ, तपाईँको छोराछोरीको भविष्यका लागि हाल्नुहुनेछ। तपाईँले आफ्नो छोराछोरीको असल भविष्य देख्नुहुन्छ भने तपाईँले आफ्नै छोराछोरीमा भोट हाल्नुहुनेछ। यो पटकको चुनाव चिन्ह रहेको जस्तो छोराछोरी, यो एउटा केटा एउटा केटी तपाईँ हाम्रा छोराछोरीहरू हुन्। त्यसैले आफ्नो छोराछोरीको अनुहार सम्झिएर यो पटक हामीले छोराछोरी चुनाव चिन्हमा भोट हाल्नुपर्नेछ। यो मैले भन्न पर्ने बाध्यता किन छ भने अरू दलहरूले त उम्मेद्वार घोषणा गर्नुभन्दा पहिले नै तिनको चुनाव चिन्ह थाहा भएको हुन्छ। हामीलाई राजमान मानवज्यूलाई कीर्तिपुरवासीले चाहेको चिन्हमा भोट हाल्नका लागि एकदमै छोटो समय मात्रै प्राप्त भयो। स्वतन्त्रलाई सबभन्दा ढिलो चुनाव चिन्ह प्राप्त हुन्छ। आजदेखि मात्रै उहाँको यो चुनाव चिन्ह, हाम्रो छोराछोरीको चुनाव चिन्ह, छोराछोरी चुनाव चिन्हको गीत पनि सार्वजनिक भएको छ। त्यसका लागि हाम्रो पत्रकार, हाम्रो सांस्कृतिक कर्मी, नागरिक अभियन्ता दिनेश सुवेदीज्यूले असाध्यै धेरै मेहनत गर्नुभएको छ। म विनम्रतापूर्वक उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। उहाँले यो गीतलाई जसरी विभिन्न कलाकर्मीहरूको साथ सहयोग लिएर उत्पादन गरेर यहाँ ल्याइदिनु भएको छ, यो गीतलाई हरेकका मोबाइलमा सारौँ, आफ्नो फेसबुक, ट्विटर लगायतका अकाउन्टहरूमा राखौँ, पुर्याउनु पर्नेछ घर घरमा। यसका लागि अबका समय दिउँ। यो समय राजमानज्यूका लागि होइन, तपाईँ हाम्रै लागि हो, कीर्तिपुरका लागि हो, देशैभरि उठिरहेको जनचेतनाको लहरका लागि हो। उहाँ व्यक्तिगत रूपमा पनि समतावादी हुनुहुन्छ। उहाँ सबै जात जाति धर्म संस्कृति सबैलाई मान्नुहुन्छ। अहिलेसम्म उहाँ दशकौंदेखि धेरै धेरै योजनाहरूमा, धेरै निकायहरूमा बसेर सफलतापूर्वक आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। उहाँ व्यक्तिगत रूपमा मेयर बनेर तलब भत्ता लिइरहनु पर्ने, खाइरहनु पर्ने मान्छे होइन। उहाँ आर्थिक दृष्टिकोणले कसैसँग हात फैलाउन नपर्ने व्यक्ति हुनुहुन्छ, बरु दिएर मात्रै खाने व्यक्ति हुनुहुन्छ। कुनै लोभ लालचले यो कीर्तिपुर सफा गर्नु यत्रो दशकदेखि हिँड्नु भएको होइन। हामीले व्यक्ति पनि हेर्नुपर्छ, व्यक्तिको विचार पनि हेर्नुपर्छ र व्यक्तिको एक हिसाबले आफै राजनीतिमा गएर भ्रष्टाचार नगरिकन मुलुकीका लागि, मुलुकका लागि, नगरवासीका लागि केही काम गर्न सक्छ कि सक्दैन होला। बाध्य भएर पनि कुनै योजनाबाट अलिकति कमिसन खानुपर्ने उसको अवस्था छ कि छैन होला। चुनावै उठ्दाखेरि पनि चुनावमा गर्ने खर्च र अनि चुनावका अरू विभिन्न गलत ढङ्गले प्रयोग गरेको नागरिकको दिमाग भुट्नका लागि खर्च गर्ने गरेको यस्तो काममा संलग्न छ कि छैन होला हाम्रो उम्मेदवार, यो पनि हेर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जसरी पनि चुनाव जितेर त्यसपछि चुनावमा भएको खर्च असुल उपर गर्नुपर्ने त्यो उम्मेदवारको हैसियत त्यस्तो हो कि होइन होला, यो पनि हेर्नुपर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु, कीर्तिपुरमा धेरै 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 जग्गा जमिन भएको, आफ्नै घरहरू भएको, अहिलेसम्म कसैबाट एक रुपियाँ नलिकन सामाजिक सेवामा लागिरहेको यस्तो व्यक्तित्व हामीले कीर्तिपुरका लागि पाउनु भनेको अहोभाग्य हो। हामीले उहाँलाई भेट्नका लागि पालिकाको कार्यालय गइरहनु पर्दैन। उहाँ अहिले जस्तै घर घरमै आउनुहुन्छ, त्यति बेला पनि यो सफा गर्ने झाडु बोकेरै आउनुहुन्छ। त्यति बेला पनि उहाँले साँचो श्रममा विश्वास गरेर जनताका लागि, समाजका लागि, पालिकाका लागि, यो कीर्तिपुरका लागि यस पूर्व पनि सञ्चार माध्यममा बताउनु भएको छ कि म 35 दिनभित्र मैले बोलेका कुराहरू पुरा गर्न सकिनँ भने, ती कुराहरूलाई विश्वस्तता दिलाउने गरिकन काम सुरु गर्न सकिनँ भने छोड्न पनि मलाई त्यो पदमा नरहन पनि कुनै पनि हिचकिचाहट हुने छैन उहाँले भन्नुभएको छ। सञ्चार माध्यममा उहाँ वचनबद्धता भएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले यो पटक हामी आफूलाई जिताउँ, आफ्ना छोराछोरीलाई जिताउँ र छोराछोरी चुनाव चिन्हमा मतदान गरौँ। राजमान मानवज्यू नजिकै यहीँ हुनुहुन्छ, सायद उहाँले पनि कुरा राख्नुहुनेछ। हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु सबैलाई, धन्यवाद।
आदरणीय छोरा छोरी चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराउँ। स्वतन्त्र उम्मेद्वार, जनताको उम्मेद्वार, नेपाल स्वतन्त्र नागरिक सञ्जाल।
भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। मतपत्रको घेराभित्र छोरा छोरी चिन्ह, त्यही चिन्हमा स्वस्तिक छाप नलगाई हुन्न। छोरा छोरीमा लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। ए भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। आउँछ आउँछ स्वतन्त्र आउँछ, राजमानले कीर्तिपुर बनाउँछ छोरा छोरीमा। आउँछ आउँछ स्वतन्त्र आउँछ, राजमानले कीर्तिपुर बनाउँछ छोरा छोरीमा। लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। लाग्नुहुन्न भिन्न भिन्नमा, भोट
तथा दिदी बहिनीहरू,
गीत पनि बजाएर सुनाऊ है।
यो गीतको फाइनल भर्जन आज दिउँसोबाट बज्छ। यो एउटा डमी गीत मात्र हो राजमान महर्जन दाईको लागि। अत्यन्तै राम्रो गीत बज्नेछ दिउँसो फाइनल आइपुग्दासम्म। अहिले छोटकरी चाहिँ एउटा
मतपत्रको घेराभित्र छोरा छोरी चिन्ह, त्यही चिन्हमा स्वस्तिक छाप नलगाई हुन्न छोरा छोरीमा। मतपत्रको घेराभित्र छोरा छोरी चिन्ह, त्यही चिन्हमा स्वस्तिक छाप नलगाई हुन्न छोरा छोरीमा। लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। ए भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। आउँछ आउँछ स्वतन्त्र आउँछ, राजमानले कीर्तिपुर बनाउँछ छोरा छोरीमा। आउँछ आउँछ स्वतन्त्र आउँछ, राजमानले कीर्तिपुर बनाउँछ छोरा छोरीमा। लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। ए भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई भोट हाली सबैले जिताउँ यो पालिलाई छोरा छोरीमा। स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई भोट हाली सबैले जिताउँ यो पालिलाई छोरा छोरीमा। लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, कीर्तिपुर नगरपालिकाका स्वतन्त्र मेयरका उम्मेद्वार प्रसिद्ध समाजसेवी राजमान मानवलाई छोराछोरी चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराउँ। स्वतन्त्र उम्मेद्वार जनताको उम्मेद्वार, नेपाल स्वतन्त्र नागरिक सञ्जाल।
भोट हालौँ छोरा छोरी चुनाव चिन्हमा। मतपत्रको घेराभित्र छोरा छोरी चिन्ह, त्यही चिन्हमा स्वस्तिक छाप नलगाई हुन्न।
यो ऐतिहासिक सांस्कृतिक नगरी कीर्तिपुरको यो नयाँ बाटो दोबाटोमा हाम्रा स्वतन्त्र मेयरका उम्मेद्वार राजमान महर्जनको यो चुनावी कोट सभामा बोल्न पाउँदा म अत्यन्तै हर्षित एवं खुसी छु। आदरणीय कीर्तिपुरवासीहरू, यो देशले अहिले परिवर्तन खोजेको छ। आज हामी यो देशको कुरा गर्दा तल स्थानीय क्षेत्रदेखि केन्द्रीय तहसम्म जताततै व्यथितिहरू छ, जताततै नैराश्यता छाएको छ। आज यो देशले वास्तविक विकल्प र वास्तविक परिवर्तन खोजेको छ। आज स्थानीय तहदेखि केन्द्रीय तहसम्म यो देशभरि जताततै राजनीति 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 व्याप्त छ। जुन देशमा अत्यधिक मात्रामा राजनीति हाबी हुन्छ त्यो देश आर्थिक रूपमा पछाडि पर्दछ। आज स्थानीय स्तरको कुरा गर्दा हामी बीच स्थानीय तहमा एउटा छिमेकी छिमेकी बीच पनि मतभेद सृजना गर्ने, भाइ भाइ फुटाउने, परिवार परिवार फुटाउने काम भइरहेको छ। स्थानीय स्तरमा नेपालमा यति तल्लो स्तरको राजनीति हाबी भएको छ, जसले गर्दा समाजलाई ध्रुवीकृत गर्यो। हाम्रो ऐतिहासिक परम्परा संस्कृति, हामी समुदाय समुदाय बीच चाहिँ जुन किसिमको हामी बीचको मित्रता हार्मोनी छ, यसलाई दलगत राजनीतिले छिया छिया पारेको अवस्था छ। त्यो हुनाले हामीले स्थानीय तहमा दलविहीन स्वतन्त्र स्थानीय निकाय यो मुलुकमा कायम गर्नु छ, जसले मात्र स्थानीय क्षेत्रको एकता, स्थानीय क्षेत्रको सद्भावलाई कायम गर्दछ। राजनीतिक रूपमा जसरी समाजमा फलानो यो पार्टीको घर, फलानो यो पार्टीको घर, फलानो यो घर भन्ने एउटा प्रचलन रहिआएको छ र एउटै घरमा पनि विभिन्न पार्टीहरू चाहिँ पार्टीका चाहिँ सदस्यहरू चाहिँ सिर्जना गर्ने सदस्यहरू हुने र त्यसले एउटा परिवारलाई पनि टुक्रा टुक्रा बनाउने काम गरेको छ। हुनाले समग्रमा दल स्वतन्त्र बनाउनु पर्दछ। स्वतन्त्र आयो भने मात्र यो देश अगाडि बढ्न सक्दछ भन्ने कुरा अहिले स्थानीय तहमा जति स्वतन्त्र उम्मेदवारहरू विजयी हुनुभएको छ, उहाँले जुन किसिमको कार्य गर्नुभएको छ त्यो कार्यशैलीले गर्दा आज स्थानीय तहमा अब स्वतन्त्रहरूको चाहिँ आवश्यकता छ भन्ने महसुस गरेको छ। हामीहरूको देशमा एउटा विडम्बना पक्ष के छ, आज जति पनि प्रजातान्त्रिक मुलुकहरू छन् ती प्रजातान्त्रिक मुलुकहरूमा स्थानीय तहमा पार्टीगत आधारमा चाहिँ चुनाव चिन्ह लिने, पार्टीगत आधारमा चाहिँ उम्मेदवारी दिने प्रथा र प्रचलन छैन। तर हामीहरूको देशमा एउटा विडम्बनापूर्ण अवस्था सिर्जना गरियो। स्थानीय तह जस्तो, जहाँ स्थानीय तह भनेको यस्तो क्षेत्र हो जहाँ स्थानीय तहमा चाहिँ ख्याति प्राप्त समाजसेवी जो हुनुहुन्छ, उत्कृष्ट योगदान गरेको व्यक्ति हुनुहुन्छ, उहाँलाई स्थानीय तहमा लैजानु पर्दछ। जो व्यक्ति कुनै दलको ट्याग नलागेको होस्, स्वतन्त्र व्यक्ति स्थानीय तहमा गयो भने ऊ सबैको साझा हुन्छ। तर कुनै पार्टीबाट स्थानीय तहमा जाँदा त्यो अमुक पार्टीको मात्र व्यक्ति हुन्छ। त्यो हुनाले स्थानीय तह सबल र सुदृढ बनाउनको लागि हामीले स्वतन्त्र व्यक्तिलाई स्थानीय तहमा लैजानु पर्दछ र यो क्षेत्रमा कीर्तिपुरवासीले अत्यन्तै राम्रो उपयुक्त उम्मेद्वार, समाजसेवी, प्रसिद्ध समाजसेवी राजमान मानवलाई यो क्षेत्रले पाएको छ। हामीले उहाँको यो उम्मेदवारीलाई अत्यन्तै सदुपयोग गर्नुपर्दछ र एउटा अवसरको रूपमा लिनुपर्दछ। राजमान मानवलाई हामीले चुनाव चिन्ह पनि अत्यन्तै राम्रो पाउँछ। केटाकेटी, छोराछोरी जुन हाम्रो आत्मीय सम्बन्धसँग पनि अत्यन्तै गाँसिएको छ, सबैभन्दा अप्ठ्यारो पर्दा नजिकमा हेर्ने भनेको छोराछोरी केटाकेटी नै हो। त्यो हुनाले छोराछोरी चुनाव चिन्हमा सबैले मतदान गरी राजमान मानवज्यूलाई विजयी गराउनु हुनको लागि म अत्यन्तै अनुरोध गर्न चाहन्छु कीर्तिपुरवासीहरूमा। स्वतन्त्र उम्मेद्वारले जितेको खण्डमा देशले जित्छ, स्वतन्त्र उम्मेद्वारले हारेको खण्डमा देशले हार्दछ। त्यो हुनाले स्वतन्त्र उम्मेद्वार राजमान मानवज्यूलाई जिताउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र राजमान महर्जनज्यूको लागि हामीले एउटा गीत पनि तयार पारेका छौँ। गीत हामी उहाँलाई हस्तान्तरण समेत गर्न चाहन्छौँ। यहाँहरू सबैमा नमस्कार, जोजोलपा स्वीकार्नुहोस् मेरो यो अभिवादन।
मेपिन्यु खनेना झिसा चाहिँ चुनाव भोट कुर्का त ना आ झिपी लैले वनामको ठमेशा सुमनो बाला सुठाउयो कीर्तिपुर नगरपालिका आवश्यकता दो सुख ठौयो आवश्यकता सुदो ठौयो माग सुदो जनता उकैटा झिसा सचेतना भोट कुर्का दिशा ठौ मिगटाको झिपी सोचे मयासी झिसा चाहिँ पार्टी लगा व ठोडका झिसा भोट कुर्का तना छिटा चाहिँ नेपाली दक्कसी जनता निराशा दयाटौडु निराशा दिया ठाउँकुना मनुका भोट कुर्किटा एकदमै मोमरिया भोट चुनाव यो एलर्जी जुडो पार्टी एलर्जी जुडो एजा ठाउँ यो आवश्यकता जनता आवश्यकता र कीर्तिपुर नगरपालिका यो माग ठाउँ कीर्तिपुर स्वर्गते यो चुनाव राजमान मानव वेकयो ची ख केटाकेटी छोराछोरी बालबालिका ख वेकै त ट्याका थियो नगरीपट्टि चाहिँ छौ चाहिँ आवश्यकता पूर्ति या त व झिउ नगरपालिका एकदम यो चेन्ज हो छौ परिवर्तन हेट वेक वया तौडो ठौ चिपी ठना पाङ्गा दोबाटे कोन सभा याना ठौ यो चाहिँ जनता टेट चाहिँ छौ सन्देशमूलक सन्देश हेट चुनाव कि ठौ यो चुनाव स्वर्गते यो चुनाव कीर्तिपुरी त अवश्य है परिवर्तन याइदियो चाहिँ मन्तुना एज्या चाहिँ ठौ कोन सभा झी वक्ता स्वागत नेपाली त चाहिँ थन वेकन छु नचुटेट चाहिँ सताचना थन झी चुनावी दौराने छु नवाट चुनावी प्रचार प्रसार यात चाहिँ दिनेश सुवेदी त चाहिँ थन छु नचुटेट चाहिँ दिनेश सुवेदी।
ए होइन, माथि
जजलपा नमस्कार। ठाउँ चुनावी दौराने जिपी ठन पाङ्गा दोबाटे झी कीर्तिपुर नगरपालिका मेयर ज्यादीमा राजमान मानव ची ख बालबालिका ढासा जो केटाकेटी ढासा जो छोराछोरी ढासा जो झी मस्तै ची ख झिपी ठाउँ कीर्तिपुर नगरपालिका स्वर्गते यो चुनाव स्वर्गतीय चुनाव झिपी ठन वयाचना आजी दाजकिज तत्के टक्कुष्ट न छु आह्वान ढासा।
एकजना गर्ने साथी चाहिँ आउनु महिलालाई के अरे सुमन सर गर्ने हो त?
त्यसो भएपछि हाम्रो पनि अनुहार आयो। अस्तिको हेर्नुभयो कि भएन? यिनीहरूको भिडियोलाई मेरो युट्युब तानेर भिडियो गरेर।
सुरु गरिदियो।